सापकोटा नै परेछौँ। कार्यक्रमको अध्यक्षता पनि सापकोटाले नै ग्रहण गरेको, उद्घोषण पनि सापकोटाले नै गरेको भन्ने चाहिँ नहोस्, तर पनि यसका आफ्ना आफ्ना उद्देश्य र आफ्ना आफ्ना क्षेत्रबाट यो स्थानमा आएका हौँ। कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आउनुहुने सम्पूर्ण उपस्थित महानुभावहरू, वास्तवमा यो 115औँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती मनाइरहँदा साँच्चै लक्ष्मीप्रसाद देवकोटाको स्वर्गारोहण भएको छैन, उहाँ जीवितै हुनुहुन्छ जस्तो अहिले पनि लाग्दछ। उहाँले त्यति बेला लेखेको कविता गीत जुन यहाँ माथि छ, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। उहाँले समानता त त्यति बेलै ल्याउनु भएको रहेछ नि, देखाउनु भएको रहेछ नि राजनीतिज्ञज्यूहरूलाई। तर पनि समाजमा विभेद अहिलेसम्म पनि कतिपय ठाउँमा रहिरहेको देखिन्छ। हाम्रा भावनाहरू त्यस्ता छन्। त्यसो भएको हुँदा यो भावनालाई मेट्ने काम यो मुना मदन मात्रै होइन, मुना मदन किताबभित्र मात्रै लेखेर हुँदैन। हाम्रो व्यवहार कस्तो छ, हामी कतिको सक्षमतामा आएका छौँ, हामी आफैले आफ्नो जीवनलाई कसरी व्यतीत गरिरहेका छौँ, यो कुरातिर पनि फर्किनुपर्ने जरुरी देखिन्छ। पूर्ववक्ता हाम्रो सरले धेरै व्याख्या गर्नुभयो, प्रमुख अतिथि विशिष्ट अतिथिज्यूले पनि धेरै कुराहरू भन्नुभयो। मलाई चाहिँ व्यक्तिगत ढङ्गले कस्तो लाग्छ भने, आमाको गर्भबाट जब बच्चा जन्मिन्छ ऊ सबल हुँदै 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 जान्छ। त्यो सबल हुँदै जाँदाखेरि उसले यो अहिले आफ्नो चाहिँ म अहिले 62-63 वर्षको उमेरको भएँ, अहिलेसम्म आइपुग्दा अर्थात् बुढेसकालसम्म आइपुग्दाखेरि उसले तीनवटा आफ्ना व्यावहारिक चरण पार गर्छ। उसले पहिलो पारिवारिक भूमिका निर्वाह गर्छ, दोस्रो उसले के गर्छ भनेदेखि मैले व्यक्तिगत ढङ्गले आफ्नो व्यक्तिगत विकासहरू मैले कति गरेँ, उसले पहिलो सुरु गर्छ। दोस्रो पारिवारिक भूमिका निर्वाह गर्छ। तेस्रो मैले यो जीवनमा जन्मिएर के गरेँ, समाजलाई के दिएँ, समाजमा अगाडि म कसरी अगाडि बढेँ, आफ्नो व्यक्तिगत उन्नति प्रगति त थुप्रै भइहाल्छ नि आर्थिक उन्नति प्रगति गर्दा। मैले समाजलाई फर्केर हेर्दा मैले के के गरेँ, मैले समाजमा छोड्न सक्ने कुरा के हो भन्ने कुरो चाहिँ हरेक नागरिकले गर्न सक्नुपर्छ। एउटा भैँसी पाल्ने मान्छेले दुध बेचेर पैसा ल्याएर आफ्नो घर बनाउँछ, तर उसको दुधले कतिले खिर बनाएर खान्छन्, कतिले कुरौनी बनाएर खान्छन्, कतिले अन्य प्रकारहरू बनाएर खान्छन्, कति मान्छेहरूले सेवा पाइरहेका हुन्छन्। त्यो सेवालाई हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि ख्याल गर्नुपर्ने हुन्छ। त्यसो भएको हुँदा यहाँ अहिले नेपाल टेलिकमबाट पनि आउनुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि यो प्रसारण होस्। एउटा इटहरीमा लक्ष्मीप्रसाद देवकोटाले सञ्चालन गरेको यो देवकोटाको शालिग भएको ठाउँमा सञ्चालन इटहरीका साहित्यिक समूहले गरेको कार्यक्रम ज्यादै प्रभावकारी भएको रहेछ भन्ने कुरो अगाडि बढाउने कुरामा जुन भूमिका रहन्छ नेपाल टेलिकमको, त्यो नेपाल टेलिभिजनको, त्यो नेपाल टेलिभिजनले प्रसारण जति गरिदिन्छ त्यति इटहरीको उन्नति र प्रगति र साहित्य क्षेत्रका मान्छेहरूको पनि अगाडि बढ्ने भावना जाग्दछ।
टेलिभिजन।
एउटा व्यक्तिले उठ्ने बित्तिकै आफ्नो नुहाई धुवाई सफा सुग्घर पूजापाठ गर्छ, उसले नित्य आफ्नो व्यक्तिगत कर्म गर्छ। त्यो व्यक्तिगत कर्म गरिसकेपछि आफ्ना परिवारका छोराछोरीले खाने कुराहरू बनेका छन् कि छैनन्, को कता जान्छ त्यो कुराको उसले ख्याल गर्छ। अनि उसले फेरि समाजतिर चाहिँ मैले के गरेँ है, छिमेकीलाई के गरेँ, छिमेकीलाई मैले काहीँ सजिलो अप्ठ्यारो कुरा त गरेको छुइनँ, मैले समाजमा चिनिने काम के गरेँ, म बितेर गइसक्दा पनि मेरो नामको बारेमा उच्चारण हुने या मलाई चिन्ने चिज मैले के छोड्ने भन्ने हरेक नागरिकले सोच्नुपर्छ। यहाँ त साहित्यिक मनहरू थुप्रै हुनुहुन्छ, लेखक कलाकारहरू थुप्रै हुनुहुन्छ, हरेकले आफ्नो आफ्नो क्षेत्र छोड्नु भएको छ। लक्ष्मीप्रसाद देवकोटा आज 115 वर्ष भयो उहाँ जन्मिनु भएको हामी मनाइरहेका छौँ। उहाँ हुनुहुन्न, तर उहाँको नाम हामीले किन लियौँ त भन्दा उहाँले समाजको लागि, उहाँले राष्ट्रको लागि तात्कालीन समयको राणाकालीन समयमा पनि ए मानिस धन सम्पत्तिले ठुलो हुँदैन, उसको दिलले ठुलो हुन्छ भनेर उहाँले आफ्नो प्रभाव छोड्नु भएको थियो। राणाकालीन समयमा काहीँ लेखपढ गर्ने ठाउँ थिएन, त्यो अवस्थामा जेलमा बसेको बेला पनि उहाँले लेखेका कविताहरू कति क्रान्तिकारी र समाजभावी छन्। त्यो क्रान्तिकारी र समाजभावीतिर हामी हरेक नागरिक अगाडि बढ्न सक्यौँ भने हाम्रो समाजको स्तर बढेर जान्छ, शैक्षिक गतिविधि बढेर जान्छ।
यो बढाउनुको लागि कसैले आज मान्छे मार्दैछन् रे, कुट्दैछन् रे, हुलदुङ्गा गर्दैछन् रे भन्दा कति ठुलो क्षति हुन्छ। तर साहित्य क्षेत्रको मान्छेले, कलमजीवीहरूले, मनमा लागेको कुरा अभिव्यक्त गर्ने मान्छेले कुनै कुटपिट, झै झगडा, होला हुलदुङ्गा, गोला बारुद केही गर्नै पर्दैन। आफै उहाँहरूको लेखले, आफै उहाँहरूको कलाले गाउँ समाजलाई के गरेको हुन्छ त भन्दाखेरि अगाडि बढाएको हुन्छ। त्यसैले यो शक्ति धेरै ठुलो शक्ति हो। देशको राजनीतिक परिवर्तन ल्याउनमा यो शक्तिले सानो भूमिका गरेको छैन, निर्वाह गरेको छैन। कसैले बन्दुक बोकेर लिएर गएर राजनीतिक सत्ता प्राप्त गरे होला, तर कलाकारहरूले, कलाकर्मीहरूले, लेखकहरूले, महानुभावहरूले गाउँ गाउँबाट उठ भन्ने जस्ता गीतहरू नगाइदिन्थे भनेदेखि कसरी जनता जागरुक हुन्थे? आज नेपालको राजनीतिक परिस्थिति अलिकति पातलो र ढलमल भएर गइरहेको छ। यो मैले विशेष गरेर हाम्रो प्रमुख अतिथि सांसदज्यू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मैले त्यो ढलमलको परिस्थितिलाई कसरी जोगाउने, अहिले चोक चोकमा, घर घरमा, गाउँ गाउँमा, बाटा बाटामा राजनीतिक परिस्थितिका कुराहरू हुन्छन्। त्यो राजनीतिक परिस्थितिलाई एक ठाउँमा ल्याउनको लागि हामी सबैले संयमता ल्याउन सक्नु पर्यो। त्यो संयमता भएर मिल्न सकेन, हामी दलगत कुराले मात्रै अगाडि बढ्न खोज्यौँ भने दलगत कुरा हुन्छ नि बहुदलीय व्यवस्थामा, तर त्यसले समाजमा वितृष्णा ल्याउने काम पनि भइरहेको छ। त्यसलाई जोगाउने काम फेरि कसको? त्यसलाई जोगाउने काम यिनै कलमजीवीहरूको, यिनै बुद्धिजीवी महानुभावहरूको हो। यस्तो हुँदैछ है भनेर 50 वर्षको पछाडिको परिकल्पना गरेर अगाडि लेख्ने लक्ष्मीप्रसाद देवकोटा जस्ता थुप्रै लक्ष्मीप्रसाद देवकोटाहरू नेपाल आमाले जन्माउन सक्नुभएको छ। हामी वास्तविक लक्ष्मीप्रसाद देवकोटा भएर जन्मेर अगाडि बढ्न सकौँ। र इटलीको साहित्यिक क्षेत्र आज यहाँ हामी काम गर्छौँ, भोलि कहाँ पर्सि कहाँ जस्तो भएको छ। मैले अघि छेउमा बस्दा प्रमुख अतिथिज्यूको कानमा पनि पारेँ, कम्तीमा यी साहित्यिक मनहरूलाई एक ठाउँमा हुने कुनै स्थान निर्धारण गर्नको लागि योजनाहरू, बजेटहरू मैले सांसदज्यूसँग धेरैचोटि अनुरोध पनि गरेको छु। यो कुरालाई कुनै पनि ठाउँमा राख्न सकियो भने यो साहित्यिक मनको मान्छेहरू कहिले बहुउद्देशीय सहकारी भवनको साझा हलमा, कहिले अन्य कोहीसँग मागेर हिँड्नुपर्ने, कहिले दुर्गा पार्टी प्यासतिर जानुपर्ने यो अवस्था सिर्जना छ। यो अवस्था सिर्जना नहुनको लागि हामीले कसलाई भन्ने? हामीले राष्ट्रिय सभाको सांसदलाई नै हामीले यहाँ प्रमुख अतिथि बनाएका छौँ, संसदलाई नै हामीले यहाँ अतिथि बनाए, विशिष्ट अतिथि बनाएका छौँ। कहाँ रुने, कहाँ कराउने? यी मनहरूले त मात्रै राजनीतिक परिवर्तन ल्याउनमा खेल खेलिदिनुहुन्छ, लेखहरू लेखिदिनुहुन्छ, कविताहरू ल्याइदिनुहुन्छ, गीतहरू गाइदिनुहुन्छ, समाजलाई जुरुक्क उचालेर अगाडि बढाइदिनुहुन्छ। तर राष्ट्र हाँक्ने पहुँचमा पुग्नुभएको व्यक्तिहरूले त्यो ठाउँसम्म पुर्याउँ, कसरी त्यो इटरीका साहित्यिक मनहरूलाई एक ठाउँमा रहने अवस्था सिर्जना गर्छौँ, गर्न सक्छौँ भन्ने भावना यहाँहरूले पनि लिइदिनुहुन्छ जस्तो मलाई आफूलाई लागेको छ र यो मेरो अनुरोध पनि हो। धेरै समय भयो बोल्दा बोल्दा र अहिले त 1-1.5 घन्टाको कार्यक्रम भन्नुभएको थियो जगदीश भाइले, अलिक बढी पनि भयो होला। त्यो कुरालाई समेत मध्यनजर राख्दै आज टाढा टाढादेखि आएर लक्ष्मीप्रसाद देवकोटाको शालीको नजिक बसेर जे जति हामीले यहाँ यी कुराहरू सुन्यौँ र हाम्रै वरिपरि दोकानमा घरमा बस्नुहुने आमा बुबा दिदी दाजु काका काकी भाइ बहिनीहरूले पनि सुनिराख्नु भएको छ। उहाँले पनि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती मनाएकै हो। र आजभरे यो वरिपरिको सबै मान्छेले लक्ष्मीप्रसाद देवकोटाको शालीको वरिपरि झिलिमिली बत्ती बलोस्। लक्ष्मीप्रसाद देवकोटाको भावना यहाँ उहाँले छोडेर जाएका कृतिहरू मात्रै होइन, उहाँको शालिगमा पनि आज चाहिँ के भएछ, साँच्चै झिलिमिली भएछ भनेर सधैँभरि हुन्थ्यो, यसचोटि पनि होस् भन्ने कामना गर्दै यो 2080 सालको शुभ दीपावली, छठ पर्व, त्यसै उँधौली उँभौली पर्वहरू, लोसार पर्वहरू जस्ता सम्पूर्ण पर्वहरूको समेत यहाँहरू सबैलाई शुभकामना दिँदै र नेपाल टेलिभिजनलाई पुनः यो प्रसारणको लागि र टेलिभिजनले धेरै ठुलो यो सहयोग जुन गरेको छ यसको लागि पनि धन्यवाद दिँदै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, नमस्कार, धन्यवाद।